हेलो गाइज, नमस्ते, welcome my new vlog guys। म सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला होइन। यो बाख्रा खोलेर आयो मम्मी। ऊ बाख्रालाई बाँधेको बाख्रा फुस्केर गयो, मम्मी ररी खायो। कसरी रसे चुटा हो कि फुत्का हो थाहा नै छैन है। बाबु यहाँ बाख्रा हेर्ने रे, बाख्रा खोल्दै कि बिहान उठेदेखिबाट बाख्रा खोल्दै कि खोल्दै भने चरा ऊ समात्नलाई गरेको बाँधेको, फेरि यहाँ पछि पछि आइरहेछ। अब यो एउटै खसी छ, त्यही पनि यो जान्छ 2 महिनापछि बक्रा ईदमा। बक्रा ईदको लागि हो यो। त किरा लागेछ क्या भेन्डी र बोडीमा अलिअलि खरानी दलिदिउँ भनेर खरानी लिएर आएको, अनि खरानी हालिदिइसकेको अलिअलि। हेर्नु योहरूमा यसरी खरानी राखिदिएको कि किरा लाग्दैन नि त, बुवाले राखिदिनु भन्नुभयो होइन, अनि त्यही भएर मैले खरानीहरू राखिदिइरहेको छु सबैमा। बोडीमा पनि राख्दैछु, सब किरा लाग्छ, फुल नलाछ अब होइन, तर किरा लाग्छ क्या सबैमा, त्यही भएर। ल जाऊँ, ल जाऊँ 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 जाऊँ, ल हिँड जाऊँ, यता साइडबाट हिँड है, उता तालमा खस्छ फेरि, मम्मामा खस्छ। ल आऊ फटाफट आऊ, ल फटाफट आऊ, अब जाने ल ल जाउँ। हामी अस्ति मम्मीले र मैले उखालेको चना हामी आज बोक्न जाँदैछौँ है। सबैजना छ, बहिनीहरू, ए बच्चा बच्ची सबैजना उखालेर ल्याउनु पऱ्यो। अनि बसेको बेला पिट्न हुन्छ नि, अनि सजिलो हुन्छ, एकैछिनमा सकिन्छ नि, बिस्तारै बिस्तारै किन उगाउनु भनेर। अनि आज त सुक्यो, अनि त्यही भएर हामी चना उठाउन जान लागिरहेछौँ गाइस। बच्चा बोकेर जान लाग्यो कि चना बोकेर, बच्चाहरू सबै पछि लागेर हेर्नु न, यसलाई बोक्नु पर्ने हिँड्न छ नि, यसले मलाई सताउँछ, यस्तो सताउँछ नि यो बदमासले। हाई गर्दै सबजनालाई, ल यता अब हाई गर्दै सुन्दैछ त लिएर जान्छ त है गाइज। अस्ति काटेको चना हो, हामीले उठाउन लाग्छौँ सबैजनाले। भारे बुढी हेर्नु न, हामीभन्दा यहाँ बढी यिनीहरू छ नि सबजना मिलेर। अस्ति त कति धेरै देखाएको थियो क्या हरियोमा मम्मी, सुकेपछि त कति थोरै भएको भने कम धेरै थियो अस्ति। यहाँ छ है। गर्मी छ यस्तो, के गरौँ के गरौँ भयो, अल्छी लाग्यो है। काँक्रा खाइरहेको छु मैले, काँक्रा काटेर नुनचासँग। अनि चिया पनि पकाउनु लागिरहेको छु, बाबुलाई चिया चाहियो अघि ममा चिया चिया भनिरहेको, बल्ल पकाउनु लागिरहेको छु क्या। यस्तो गर्मी छ नि बाहिर, कुरा नगर्नु क्या।
त्यसो काठमाडौँतिर छैन गर्मी? काठमाडौँतिर।
के? शीतलो छ।
भोलि मामाको घर जाने हो।
यस्तो गर्मी छ यहाँ, कुरै नगर्नु। घुम्न जाऊँ, मेरो बाबु हिजोदेखिबाट घुम्न जाऊँ भने कहाँ लिएर जाने, यस्तो घाम छ, घुम्न जान पनि सकेन। बिहानदेखिमा उठेर घुम्न जाऊँ कि घुम्न जाऊँ भने आज पनि अघि पछि राखेर घुम्न जाऊँ भनेर कहीँ घुम्न जान सकेन।
जाऊ त्यहाँ नेपालगञ्ज जाऊ, 500 रुपियाँ टिकट लाग्छ।
केमा?
बडो त्यो बनेछ ल। मम्मी।
म चिया पकाउनु लागिरहेको छु है। ए आगो पसाल्दैछु गरेछु गाइस है। यो जौ हो, यो धोएर अनि यसलाई भिजाएर धोएर अनि सुकाएको, सुकेछ जौको हो, यो सातु बनाउने अरे मम्मीले होइन, त्यही भएर यसलाई पिस्न लाग्ने हो होइन भुटेर। मम्मीले त्यहाँ चना पिटिरहनु भएको छ, अस्ति नै काटेको, आज बिहान चाहिँ उठाएर लिएर आएको। अनि अहिले मम्मीले दिउँसो घाममा मम्मीले र मैले पिटेर सक्यौँ, अब मम्मीले उडाउनु लाउनु भएको छ, म चाहिँ यो भुट्छु है। गाई म गहुँ भुट्दैछु है, हेर्नुहोस् है, जौ गहुँ होइन जौ हो। यति भुटिसकेको छु, यति भुटिसकेँ होइन, अब यति भुट्दैछु, अब यति बाँकी छ, अझै अलिकति बाँकी छ, भुट्दैछु। कस्तो हावा चलेको क्या, अघि नै दिउँसो गर्मी भयो, भुट्न सकेन। अनि भुट्न लाग्थ्यो, मम्मीले गर्मी छ हावा चलेछ पछि बेलुका भुट्यो हुन्छ भन्नुभयो। अब बेलुका बेलुका हुन लाग्यो, कति बजेको नि, 4 बजे कति बजेको क्या हो, भुट्न लाग्यो त हावा पो चल्छ भने, हावा चलेर आगो जति सबै गरेर बनाइरहेको छु। तँलाई के को अम्मी अम्मी? इसरु चल इसरु आ, ए डन्डाले मलाई, इसरु ए डन्डाले मलाई, छोरी यो डन्डाले ले आगी बालुले ले सुफियान एउटा ल ऊ दाउराले, ऊ त्यसले दाउराले अहिले बाल्नु पर्यो यसमा। यहाँ थोरै अहिले आगो हुन्छ नि, बाल्नु पर्छ। त्यो काँचो छ नि, बल्दैन नि त। हिजो त्यो रोटी बनाएको हो नि त, निकालेको क्या, अम्बाको डन्डा हो त्यो मसिनोवाला, त्यही भएर म भुटिरहेको छु गाइस। हेर्नुहोस् बाइक यस्तो घाम छ होइन, मोबाइलमा यस्तो यो स्क्रिनमा फोहोर भएको छ नि, धुलोले गर्दाखेरि सफा गर्न नपाएर म यहाँ आगो बलिरहेको छु, यसरी भुटिरहेको छु। अब अलिकति बाँकी छ, 2-3 चोटिलाई हुन्छ होला। अब धेरै नबनाउने, अलिकति मात्रै बनाउनु, थोरै मात्रै भनेर अनि थोरै मात्रै बनाएको थिएँ। पहिला पहिला हामीले कति खान्थ्यौँ है सातु, अचेल त धेरै भयो सातु पनि नखाएको। तर मम्मीले चाहिँ आज बनाउनु लाउनु भयो क्या। त्यो जौलाई लगेर फलेर अनि सबै गरेर ल्याएर, पहिला काटेर ल्याएर थ्रेसर लगाएर अनि लगेर फलेर अनि त्यसपछि ल्याएर हेरेर अनि त्यसपछिबाट भिजाएर फेरि अनि घाममा सुकाएर अनि त्यसपछिबाट बल्ल मैले भुट्न लगाइरहेको छु। अनि बल्ल पिसाउनु जाने हो। पिसाउन नि आफै जाँतामा पिस्ने भन्नुभएको छ मम्मीले, मिलमा नलाने अरे, जाँतामा आफै पिस्ने भन्नुभएको छ। म भोलितिर आगो चर्को भएपछि भुत्तुकै डढिहाल्छ है, छोड्नै हुँदैन। आगो चर्को भएपछि भुत्तुकै डढिहाल्छ, एउटा हातले समाउँदै एउटा हातले। गाइस भुटेर सक्यो है, सकेँ मैले भुटेर, यति भयो। होइन त्यो गहुँ भुटेर सकेँ होइन। अब बाबुलाई सन्चो छैन क्या, ज्वरो आएको थियो राति, अलि अघि दबाई खुवाइदिएको, फेरि भर्खर सुतेर उठेछ। अब त्यसलाई दबाई खुवाइदिन्छु होइन। त्यसलाई अलिक सन्चो छैन, सातो पनि गएको जस्तो छ आज त्यसको है। यस्तो गर्मीमा घाममा डुल्छ, यताउति खेलेको खेलै गर्छ नि, त्यसलाई सन्चो नभए कसलाई हुन्छ होइन। दबाई खुवाइदिनु पऱ्यो। घुम्न जाऊँ भनेको भनेको छ, घुम्न जानु पाएको छैन, भोलि सन्चो भने लिएर जानु पर्ला भन्ने सोचिरहेको छु। गाइस आज घोटुवा साग बनेछ है हाम्रोमा, कर्कलो र बेथेको मम्मीले बनाइरहनु भएको छ। बाबु नफाला छोरो, पाके मम्मी। अब लसुनको पत्ताले झानेको मिठो हुन्छ है,
लसुन पत्ता नहीं।
छ त सबुकोमा
अरे हमारे कहा हम लहसुन लहसुन।
लसुनको पत्ता। अँ छ, हरियो हरियो छ। अहिले त्यहीँबाट ल्याउँला नि होइन मम्मी? अँ अस्ति नि तपाईँले पठाइदिनु भएको, हामीले कति कति दिन, धेरै दिन राखेर खाएको हामीले, फ्रिजमा राखेको पोहोर साल के।
अब फिर कोई जइबे नहीं के तीन चक्कर साग बनाए बनाए धरे,
अनि अस्ति नै पनि बनाएको थिएँ मैले, बेथेको सागको बनाएको थिएँ,
साग बनाए बनाए धरे, हमको नो जब ये नहीं मिला।
बेथेको सागको अस्ति नै मैले बनाएको थिएँ, कस्तो मिठो भएको थियो। मैले त्यो लसुनको पत्ताले नै गरेको थिएँ अस्ति नै चाहिँ, तर आगामा बनाएको जस्तो चाहिँ हुँदैन होइन, भए पनि अब मिठो भएको थियो क्या त्यति बेला। कति राम्रो देखेछ हेर्नु न, मजा हुन्छ। यो भएपछि त भात दाल नभए पनि हुन्छ क्या, यहीसँग खाइन्छ नि, मिठो लाग्छ। बजाउनु न गीत आउनु, साउन्ड आउनुहुन्न, मान्छेको जति गरे हुन्छ, टिभीको त्यो उनीहरूको हुँदैन क्या, कपिराइट देखाउँछ, युट्युबले दिन्छ, 3 चोटिसम्म वार्निङ दिन्छ, अनि युट्युबले पठाइहाल्छ।
खांसी आवत है।
चामलको पिठो राख्नु भयो मम्मी? चामलको पिठो हो त्यो?
हाँ, चावल के ज़्यादा हो गया, ले तो डाल
गाइस, भात पाकिरहेछ, दाल तरकारी पाकिसक्यो होइन, बाहिर घोटुवा साग पाक्दैछ। अझै पकाउने मम्मी कि पाक्यो?
अभी पकैबे।
अझै एकछिन।
हाँ, पिसान डाले हम भरका ना हो।
ए अँ, फेरि पिठो हुन्छ नि। बिछौना यस्तापट्टि फर्काइदियो। त्यो अघि सन्चो थिएन र सुताएको, अब उफ्रिन सुरु भइहाल्यो नि ती। लान।
दिन में नहीं सोचे सोवे को तो टूट डाली तो सो तो अभी भात अच्छे से रखोगे तो।
नि गरे हो।
एक अपने साजू के नेपालगंज के मुन्ना के 15 का खाते यहाँ वाला हो और तीसरा बाजी के बाहर वाला बाटे।
ए हजुर।
केही पनि भन्दैन।
गाइस, घरमा गहुँ आउन थाल्यो है। अब हाम्रो गहुँको सिजन आयो नि, अब बुवाले गहुँ खरिद गर्न लाउनु भएको छ होइन। गहुँ काटेर थ्रेसर लगाएर आयो आज चाहिँ कम्प्युटर गहुँ। गाइज, यति भन्दै म आजको भ्लग एन्ड गर्छु है गाइज। Bye bye. तपाईँलाई मेरो भ्लग मन पऱ्यो भने, भिडियो मन पऱ्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोस् है गाइज। सबैजनालाई सपोर्ट गर्नुहोस् है गाइज। Bye bye.